दर्शक महानुभावहरू, ठ्याक्कै तपाईँहरू ब्याकग्राउन्डमा देखिरहनु भएको छ सृजना तारजाली फर्म के के बनाउनु हुँदो रहेछ भन्ने पनि जानकारी लिनेछौँ। र दाइ यसो देखाउनुहोस् तपाईँहरू के के बनाउनुहुन्छ ठ्याक्कैसँगले।
यिनीहरू भनेको चाहिँ अब त्यति अब विशेष होइन यो चाहिँ होइन, विशेष भनेको मेरो जाली हो।
हजुर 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 हजुर
अब जालीहरू यसरी राखिएको छ।
हजुर
अब मेसिन भनेको
हजुर मेसिन यो है।
एउटा मेसिन यहाँ छ, यो मैले अहिले यसले यो जाली बन्यो यहाँ, अब यहाँ छ घान होइन, यहाँबाट अलिकति म त्यसलाई म त्यतैबाट ल।
हजुर, यसले चाहिँ के गर्नुहुन्छ दाइ, यता आउनुहोस् न यसो। हजुर हजुर, ल ल, ए
अब यो मेसिन हो होइन, जाली हो, यसो यसलाई बन्ने तरिका, यसलाई लाइनै रहेनछ, ल अहिले लाइन रहेनछ, यहाँ चलाएर पनि देखाउँ भनेर।
हजुर हजुर हजुर, ए तरिका ठिक छ। ए हजुर हजुर, ठिक छ ठिक छ। ए त्यहाँबाट बन्नुपर्छ, यहाँबाट चाहिँ मेसिनबाट।
यहाँबाट अब चलाएपछि यहाँ अब मोटर अन गरेपछि अब मेसिन चलिरहन्छ। अब यहाँ एक्सिलेटर यहाँ छ, सबै आफ्नै बनोट हो है, आफ्नै बनोट हो,
ए आफै आफै मेसिन आफै बनाउनु भएको, कहीँ नसिकिकन।
सबै आफ्नै बनोट हो। अब यहाँबाट के हुन्छ भने अब यो एक्सिलेटर यता थिचेपछि घुर्र यो निस्किरहन्छ, यहाँ डाइरेक्ट बनिरहन्छौँ होइन।
ए जाली चाहिँ कसरी बुन्छ त दाइ?
त्यही त अब यहाँबाट मोटर यहाँ, अब मोटर यहाँ फिट गर, अब मोटर गरेर चलेपछि यसले यो गरेर यसरी यो हेर्नु, यो यसरी आउँछ कि उहाँबाट यसरी घुमेर यहाँबाट आएर यहाँ पसेको छ होइन।
ए उयो मेसिनले बुन्दो रहेछ नि त।
अब यो फर्र घुम्दा त्यसरी उता गइरहन्छ है, भटङटङ बेरिरहन्छ।
ए उतापट्टि बेरिराख्दो रहेछ उतापट्टि।
अनि यसमा यो एउटा भयो, अर्को
हजुर हजुर हजुर, अर्को हेरौँ दाइ।
यहाँ अलिकति यहाँ अहिले सामान राख्नको लागि यहाँ पन्साइ पन्साइ गरेको थिएँ कि अब यस्तो छ, अलिक यहाँ अलिक ठाउँ छ, उता पनि छ तार।
हजुर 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 हजुर, ए यता अर्को बुन्नुहुन्छ। ए सेम त्यो मेसिन, ठुलो मेसिन रहेछ त कि?
ए उयो पल्लो अलि ठुलो, यो नेक्स्ट त्यो थर्ड।
हजुर हजुर, थर्ड।
अहिले यो तिनवटाबाट 7 खालको 8 खालको तार।
लगभग मेसिन बनाउँदा कति जस्तो खर्च लाग्दो रहेछ दाइ?
एउटा चाहिँ यो एउटा मेसिन चाहिँ मैले धरानमा अब जहाँ उनीहरूले उत्पादन गरिरहेका थिए त्यहीँ एक सर चाहिँ मैले उहीँ बनाएको हो एउटा चाहिँ, बाँकी अरू मैले आफै बनाएको यहाँ।
हजुर हजुर हजुर
अब त्यतिखेर भनेको मसँग अलिक वेल्डिङ मेसिनहरू के के जाति सबै थिएन, नभएकोले गर्दाखेरि एक सर उहीँ बनाएँ, 1.5 लाख रुपियाँ।
हजुर हजुर हजुर, ए एउटा मेसिनलाई 1.5 लाख, जम्मा तिनवटा मेसिन हो,
अहिले तिनवटा
तिनवटा राखिसक्नु भएको छ है। एकदम व्यापक पुरै तार जालीहरू चाहिँ एकदम मान्छेहरू पनि बनाउने आउँछन्, कस्टमरहरू पनि है।
आउँछन् आउँछन् आउँछन्। अब तारहरू यही हो, यिनीहरू यहीबाट बनाउने हो।
हजुर हजुर,
अब तार भनेको धेरै खालको छ, 3-4 खालको 5 खालको तार हुन्छ, तर क्वालिटी एउटै सबैमा, ख्या लाग्दैन। मैले पहिले चाहिँ ख्या लाग्ने पनि बेच्ने गरेको थिएँ, अब ख्या लाग्नेले चाहिँ अलिकति धोका दिँदो रहेछ, यहीँ राखेकै ठाउँमा ख्या लाग्दिन्छ, अनि त्यो चाहिँ अलिक त्यसले चाहिँ कस्टमरलाई पनि बिच्क्याउने काम भयो, लगेर लगाएको ठाउँमा केही दिनमै ख्या लाग्दिहाल्छ।
ए जस्तो फर्स्ट। हजुर हजुर,
अनि अब यो चाहिँ अब पहिले नै बेच्दैखेरि नै ख्या लाग्दैन है भनेरै बेच्न सकियो।
ए पहिला नै सुरुमा भनेर है।
त्यस्तो हुन्छ। अब हुन्छ, अब फलामो अब कम्पनीले पनि ग्यारेन्टी चाहिँ दिँदैन, ग्यारेन्टी नदिएकोले गर्दा हामीले पनि ग्यारेन्टी दिन चाहिँ सकेका छैनौँ, तर ख्या लाग्दैन भनेर दिएकोमा लागेको छैन।
यो बुन्नु जाली पनि सिक्नु पर्ला नि त पहिला त होइन?
सिक्नु पऱ्यो नि अब त्यो त मैले त म त अब यो कस्तो भने जहाँ पनि केही पनि यसो देखेँ भने मेरो दिमागमा अलिकति चढ्यो भने बनाउन सुरु गरिहाल्ने हो क्या।
सिक्नु पर्यो। ए गरिहालौँ भन्ने एउटा सोच।
मेरो ठाउँमा चाहिँ फेरि मसँग चाहिँ कोही गुरु पनि छैन अहिलेसम्म, कोही गुरु नै थपिएन,
अनि यो मेसिन चाहिँ जस्तो तपाईँले आफै आइडियाले बनाउनु भएको हो कि मेसिन?
आफै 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 एक सरो चाहिँ त्यो चाहिँ मैले वहीँ बनाउन लाएँ होइन, तर आफै खटेरै बनाउनु पर्ने भयो। अन्तिममा उनीहरूले एक महिनाको टाइम मागेको थिए, एक महिनाको टाइम अलिक सिद्ध्याइदिएनन्, अनि फेरि आफै गएर आफै खटेर
ए जस्तै त्यो मेसिन हेरेर चाहिँ तपाईँले बनाउनु भएको,
अनि अरू चाहिँ अनि आफै सबै आफै बनाएको,
आफै बनाउनु भएको। अरू चाहिँ त्यो हेरी एउटा ल्याइसके पछाडि अरू चाहिँ आफै बनाउनु भएको।
आफै बनाएको। अब यहाँ यो मकै छोडाउने मेसिन पनि छ, त्यो पनि मैले
ए कसले बनाएको यो चाहिँ? हजुर, तपाईँले किनेर ल्याउनु भयो कि आफै बनाउनु भएको यो चाहिँ?
होइन आफै बनाएको। यो अब यहाँ यसको अहिले यहाँ मोटर झिकेको छ, अब यो सबै अब यसलाई भनेको यस्तो खालको
मकै छडाउने, खै हेरौँ त मकै छडाउने मेसिन है।
घान माथिबाट हाल्ने हो, यस्तो छ कुट्ने, त्यो फनाउन घुम्छ, त्यसले घोगा
ए यसले कुट्छ घुम मकै ड्याम ड्याम हान्ने कि कस्तो दाइ?
मकै यो फनाउन घुम्दाखेरि यसले फटाङटङ घोगा हानिदिन्छ,
ए यसले मोटर गएपछि यसले ड्याम कि अनि यो यसरी बटारी राख्दैन?
बटारिँदैन बटारिँदैन, किनभने यसले यहाँ छुँदैन नि त कहीँ पनि, नछोएपछि फनाउन घुमिदिन्छ the motor चलाएपछि।
यसले फन फन घुमाइदिन्छ है, अनि ब्याक ब्याक हालेपछि चाहिँ मकै झऱ्यो।
मकै झर्छ, भया पनि टुक्रिँदैन।
अनि यो तपाईँले आफै बनाउनु भएको हो कि
अनि त्यहाँबाट गुट त्यता जान्छ, यताबाट मकै झर्ने यता छ।
यताबाट है? यो डिजाइनै तपाईँको हो कि कस्तो?
अहिले यहाँ तार मेरै हो, यसो युट्युबमा देखेर।
ए युट्युबमा हेरेर चाहिँ बनाउनु भएको?
आफ्नो तरिकाले बनाउनु भयो।
सबै युट्युबतिरै हेरेर।
दाइ त अनि पुरा अब गिरी सँगसँगै धेरै काम पनि गर्नुहुँदो रहेछ होइन? यो सबै तपाईँले यहीँ जाली टम्मै राख्नु भएको छ, घरमै गर्नुभएको छ। उहाँले आफै हेरेर पनि यहाँनिर मकै छडाउने मेसिन पनि बनाउनु भएको छ र अन्य विभिन्न चिजहरू बनाउँदै हुनुहुन्छ, बनाइसक्नु भएको छ। र उहाँलाई विशेष गरी चाहिँ आज उहाँहरूको यो केही सामानहरू मिडियामा ल्याउने अवसर दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। र विशेष गरी चाहिँ हामी यो तारजालीको विषयमा कुराकानी पनि गर्नेछौँ। जुन फेस नेपालले जुन यहाँ तारजाली बनाउनु पनि लाउनु भएको छ त्यस विषयमा पनि कुराकानी गर्नेछौँ। पछाडि यहाँ जालीहरूको निर्माण हुँदैछ र जाली निर्माण किन र के को लागि गरियो भने पनि म जानकारी लिनेछु। विशेष गरी त यो जाली फेस नेपालले यो बनाउनु लगाएको जाली हो र 10K running गराइसके पछाडि र अन्य सहयोगदाताले दिएको केही रकमबाट यसरी यो जाली निर्माण गरिएको छ। जाली किन निर्माण गरियो भन्ने कुरा चाहिँ फेस नेपालले लगभग पर्पल कलरको शिरीषको फुल्ने फुल रोपिसकेको छ। जिल्ला बजारदेखि लगभग पूर्वकै ऐतिहासिक धर्मस्थल 87 धामसम्म दुईपट्टि बाटोमा पर्पल कलरको बिरुवा रोपेको छ र त्यही पर्पल कलरको बिरुवालाई जोगाउनको निमित्त यसरी यो जाली निर्माण गरेको छ। र नमस्कार दाइ, दाइको शुभ नाम?
नमस्कार, मदन कुमार कटरिया।
मदन कुमार कटरिया है। यो कतिवटा जाली अहिले बनाइसक्नु भएको छ?
अहिले यो 30वटा बनाइसकेको छ।
हजुर हजुर
अब 30वटा अरू चाहिँ अलिक अब पछि अलिक अरू सहयोगदाताहरू अलिक निस्क्यो भने हरू बनाउने भन्ने कुरा छ।
हजुर हजुर
दिनमा त्यही दुई चारवटा बनाइन्छ हौ। यस्तो अब पहिला अब जाली पनि बन्नै पऱ्यो, जाली बन्नु पऱ्यो, अब यो बनाउनु पऱ्यो, फ्रेम बनाउनु पऱ्यो, गर्दाखेरि अब टाइम त अलि लागि नै हाल्छ।
हजुर हजुर टाइम लाग्छ है। यो चाहिँ के को लागि तपाईँले ठ्याक्कै राख्नु भएको छ?
अब यो चाहिँ अब यसो सहयोगी दाताहरूको लागि अब जसले अब यसो अब सहयोग गर्छन् सौजन्यको लागि, अब त्यो उसको अब जसले अब त्यो दान उयो गर्न चाहन्छ उसको नाम यहाँ लेखिन्छ।
ए सौजन्य गर्नेहरूको लागि। यो जाली कति वर्ष जस्तो थाम्ला यो?
कति वर्ष भन्दा पनि यसको यो हेभी कोटेडमा हो होइन, यो ख्याहरू पनि लाग्दैन।
हजुर, ख्याल लाग्दैन यसको?
यो कुचिएर बिग्रियो भने मात्रै, नभए यो ख्याहरू लागेर जाँदैन।
किन यसलाई ख्याल नलाग्नुको यसो के छ त?
होइन, यसको त उहीँ दाम कामबाट पनि त्यस्तै हो, यो हेभी कोटेडमा हो नि त। हेभी कोटेड र कमर्सियल हुन्छ, कमर्सियलमा चाहिँ अलिक छिटै खिया आउँछ, यस्तरी खिया आउँछ होइन।
ए
यो अब यो त अब रड हो, त्यसै आइहाल्छ।
हजुर,
अब यो यसमा चाहिँ आउँदैन खिया।
ए यसमा आउँदैन। लगभग दाइ कति वर्ष जस्तो थाम्ला यसले?
कति वर्ष भन्दा पनि मैले 9-10 वर्ष भयो लाग्दैन भनेको, अहिलेसम्म लागेको छैन हौ, भएको छैन।
10 वर्षसम्म पनि केही भएको छैन अन्य ठाउँ लगेको ठाउँ।
अब यो कमर्सियल हो, यो यहाँनिर लगाएको छ नि, यो कमर्सियलमा त्यसरी देखियो होइन, त्यो चाहिँ छिटै लागिहाल्छ कमर्सियल चाहिँ, हेभी कोटेडमा लाग्दैन।
हजुर हजुर। ए त्यो चाहिँ अलिक सामान्य। हजुर, लाग्दैन है।
त्यही भएर दाम काममा पनि अलिकति महँगै पर्न जान्छ कि यो ख्यार नलाग्ने चाहिँ।
यो जाली खेउटो लागेको पनि त्यो माथिको रड छ नि, यो जुन यो रडमाथि
हजुर, रडमा त लागिहाल्छ नि, रडमा त लाग्छ।
रडमा त लाग्छ है। पछि यो रड भाँच्यो भने नि फेर्दा हुन्छ, रड चाहिँ फेर्दा 10 वर्षसम्म थाम्छ।
हुन्छ हुन्छ, फेर्दा थाम्छ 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 थाम्छ, किन
के 10 वर्षसम्म थाम्यो भने त बिरुवा हुर्किगयो नि होइन?
हुर्क्यो।
एउटा बनाउँदा कति जस्तो खर्च निस्केला दाइ?
एउटा बनाउँदाखेरि यस्तो आयो 1400सम्म आएको छ हौ।
यो एउटाको 1400 है।
1400 आएको छ। अब 15सम्म भनेको थियो, अब उहाँहरूले पनि अब 15सम्म अलिकति यसो सहयोगको हिसाबमा गरौँ न भन्नुभयो।
सस्ता पनि हो होइन?
अब सस्तालाई अलिकति यो गरौँ न भन्नुभयो। नभए अब बाहिर 1500-1600 त गर्नुपर्ने पनि हुन्छ। अब सस्ताबाट भन्दाखेरि अब सबैबाट अब सहयोग उठाएर उ गर्ने हो भन्दाखेरि
हजुर हजुर, सहयोगले उठाएर गरेको यो।
भन्दैछु। अब एउटा होइन, यो एक जोडी
ए तपाईँको तर्फबाट पनि एक
अनि अब त्यसमा नाम लेखिन्छ भन्नुभएको छ।
एकदम तपाईँले नि सहुलियत मूल्यमा गरिदिनु भयो।
हजुर,
र अब एउटा यो त सामाजिक कामको लागि निर्माण भएको सबैको लागि यहाँ।
भनेको अब यहाँदेखि गएको भनेको अनि त्यो पहाड पाँच थर, पाँच थर यो श्री अन्तु, यता के अरे हल्दीबारी, यता यतासम्म नै टाढा
ए माथिसम्म जान्छ है? हजुर। ए टाढो टाढोसम्म यहाँ तपाईँ बनाउनुहुन्छ यहाँदेखि?
पुगिसकेको छ।
भनेपछि त तपाईँ त प्रचलित भइसक्नु भएको छ त यो।
विदेशमा गएर पनि दुःखै गर्ने हो, अब यहाँ पनि अब त्यही दुःख गर्दाखेरि यहाँ पनि हुन्छ भने किन अब विदेश गइराख्ने।
हजुर, तपाईँले गरिराख्नु भएको छ। यो बारबेरा पनि फेस नेपालले तयार गर्दै गरेको छ भने अभियानलाई सहयोग गर्न सक्नुहुनेछ। आर्थिक रूपले सक्नुहुन्छ भने आर्थिक रूपले कुनै एउटा सुझाव सल्लाहले पनि तपाईँले सहयोग गर्न सक्नुहुनेछ। फेस नेपालका सदस्य पनि मेरो साथमा हुनुहुन्छ, उहाँसँग पनि यस विषयमा केही कुराकानी गर्नेछु। यस भिडियोलाई अन्तिम समय हेरी साथ दिनुहोला र सक्दो सेयर गरिदिनु होला, ताकि यो आज मैले विशेष उठान गर्ने हो भने चाहिँ यो फेस नेपालले गरेको यो कामप्रति लगायत हाम्रो दाईले पनि स्वदेशमै के गर्नुभएको छ, एउटा उदाहरण काम स्वदेशमा के गर्न सकिन्छ भन्ने एउटा सन्देश पनि राख्ने प्रयास गरेको छु। यो समाजमा देखाइसक्नु भएको छ र यही सन्देश जाओस् भन्ने एउटा उद्देश्यले पनि निर्माण गरेको छु। पक्कै पनि तपाईँलाई लागेको प्रतिक्रिया भन्ने दिन नभुल्नु होला र अन्तिमसम्म हेरेर भिडियो सक्दो सेयर गरिदिनु होला। ल
नमस्कार, म फेस नेपालको संस्थापक सदस्य। अहिले चाहिँ हालै हामीले सम्पन्न गरेको 10K र 5K दौड प्रतियोगिताबाट केही रकमहरू उब्रिएको पनि छ र त्यसमा साथै जसले यो अभियानको लागि सौजन्य गर्न चाहनुहुन्छ उसको लागि पनि हामीले यो घेराबाराको लागि तमतयार साथ तयार गरेको अवस्थामा हामीले अहिले कारखानामा आएर अवलोकन गर्दाखेरि निकै नै राम्रो बनेको देखियो र यसमा अहिले लगभग 30वटा जस्तो घेराबारा बनेको छ। अब यो विगत लामो समयदेखि हाम्रो फेस नेपालले लगभग 2 वर्ष जति भयो होला हामीले काम गरेको। यो चाहिँ 87 धामको सौन्दर्यीकरणको लागि चाहिँ विभिन्न किसिमको जाकारान्डा सिरिजको प्रजातिको फुलहरू चाहिँ रोपेको भएको कारणले गर्दा त्यसलाई छाडा चौपाएर अतिक्रमण भएको कारणले गर्दाखेरि त्यसलाई कसरी बचाउने भन्ने अभियानमा हामीले एउटा घेराबारा गर्ने भनेर चाहिँ एउटा अवधारणा ल्याएर चाहिँ यसलाई चाहिँ फेरि कसैले चाहेको खण्डमा, आफूले सौजन्य गर्न चाहेको खण्डमा आफ्नो पितृको उहाँको नाममा पनि त्यो तपाईँले सौजन्य गरेर चाहिँ उहाँको नामाकरण गर्न सक्नुहुनेछ। यहाँ तपाईँको नाम प्लेट पनि छ यसमा र यसमा नाम लेखेपछि तपाईँको तपाईँले उहाँलाई अहिले जीवन्त राख्न सक्नुहुनेछ र त्यो बिरुवा पनि उहाँकै नाममा हुनेछ जसको नाममा चाहिँ तपाईँले यो सौजन्य गर्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि सम्पूर्ण हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू शिव 87 नगरपालिका मात्रै नभएर विभिन्न जहाँ हुनुहुन्छ तपाईँहरू जहाँ रहनुभएको छ, चाहे देशमा या विदेशमा हुनुहुन्छ भने तपाईँको प्रिय अथवा कोही पनि तपाईँको अथवा पितृ छन् जो चाहिँ यो संसारमा हुनुहुन्न भने उहाँको नाममा अथवा उहाँलाई जीवन्त राख्नको लागि चाहिँ तपाईँले उहाँको नाममा पनि सौजन्य गरेर त्यो बिरुवालाई यो एउटा संरक्षणको लागि यो घेराबारा सौजन्य गरेर उहाँको नामकरण गर्न सक्नुहुन्छ र उहाँको नाम यहाँ लेख्न सक्नुहुन्छ। त्यसै गरी अब हामीले गरिरहेको कामलाई तपाईँहरूले अब यथा चित्त भएर सघाउनुहुन्छ भन्ने हामीले आशा गर्दै सृजनशील मिडिया हाम्रो किशोरजीलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँले यति आएर हाम्रो लागि कष्ट गरिदिनु भयो र यो एउटा राम्रो आवाज, यो जुन एउटा राम्रो अभियान र यो हाम्रो एउटा हाम्रो विचारलाई सम्प्रेषण गर्ने माध्यमबाट तपाईँलाई पनि म सम्प्रेषण गरिदिनु भयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद।